सन् 1767 को आसोज। एक अंग्रेज कप्तान आफ्नै डायरीमा लेख्छन्, "हामीसँग खान केही थिएन, सुत्न केही थिएन। 30 घण्टादेखि उपवासमा छु। मैले एक सिपाहीसँग एक मुठी भात भिख मागेँ।" यो चिठी लेख्ने मान्छे क्याप्टन जोर्ज किनलक संसारको सबैभन्दा शक्तिशाली व्यापारिक साम्राज्यको सेनापति हुन्। उनको पछाडि 2600 सिपाही, आधुनिक फ्लिन्टलक बन्दुक, तोप, बङ्गालदेखि बिहारसम्म जितेको अनुभव। अनि उनको अगाडि पहाड, भोक, अरिङ्गा र एउटा राजा, जसलाई इतिहासले पृथ्वीनारायण शाह भन्छ। यो कथा सुरु हुन अघि एउटा प्रश्न। कसरी एउटा पहाडी राज्यले, न तोप थियो, न आधुनिक बन्दुक, न व्यापारिक पैसा, त्यो साम्राज्यलाई हरायो, जसले भारतलाई 200 वर्ष शासन गर्यो? जवाफ एक दिनमा लेखिएको छ। एक पहाडमा, एक नाममा, सिन्धुलीगढी। सन् 1767। त्यो वर्ष दुई साम्राज्य उदाउँदै थिए। एउटा बङ्गालको मैदानमा। प्लासीको युद्ध जितेर, बक्सर जितेर इस्ट इन्डिया कम्पनी अब व्यापारी होइन, राजा बनिसकेको थियो। अर्को हिमालको छायामा, गोर्खा नामको एक सानो रुखो राज्यमा एक युवा राजा पृथ्वीनारायण शाह 54 टुक्रा पहाडी राज्यलाई एउटै नेपाल बनाउने सपना देख्दै। तर यी दुवै साम्राज्यको बीचमा एउटा उपत्यका थियो, काठमाडौँ। अनि त्यो उपत्यकाको भाग्य एक दिन एक पहाडमा लेखिने थियो। काठमाडौँ त्यति बेला सानो उपत्यका थियो, तर सानो समृद्धि होइन। तीन मल्ल राज्य, कान्तिपुर, ललितपुर, भक्तपुर, व्यापारी, कालीगढ, कलाकार। यो उपत्यका हिमालको पूर्ण विराम थियो। भारतको मैदान र तिब्बतको पठार जोड्ने एकमात्र बाटो। तिब्बतबाट चाँदी आउँथ्यो, भारतबाट अन्न। मल्ल राजाहरू त्यो चाँदीबाट सिक्का बनाउँथे, महेन्द्र मल्ली। यही सम्पत्तिमाथि दुई आँखा थिए। एक दक्षिणबाट, व्यापारी कम्पनीको, अर्को पहाडबाट, एक युवा राजाको, पृथ्वीनारायण शाह। उनले सिकेका थिए, कीर्तिपुरमा सिधै आक्रमण गर्दा के हुन्छ? हार, लास, अपमान। त्यसैले उनले तरिका फेरे। बन्दुकले होइन, भोकले जित्छु। सन् 1744 नुवाकोट, सन् 1762 मकवानपुर। एकपछि एक गोर्खाले व्यापारिक नाका कब्जा गर्दै गए। सन् 1767 सम्म काठमाडौँ उपत्यकामा 60,000 परिवार भोक मर्नेको मुखमा पुगेका थिए। न अन्न आउन सकेको थियो, न चाँदी। बच्चा भोकले रोइरहेका, आमा भोकै सुतेका। राज्य थियो, तर रोटी थिएन। कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल, उनी अब एक्ला थिए। उनका नागा भालाका सिपाहीहरू पनि पहाडी युद्ध जान्दैनथे। उनका खजाना रित्तिँदै थिए। अनि उनले अन्तिम बाटो रोजे। विदेशी। जयप्रकाश मल्लका दुई दूत मुक्तार उम्दा र फकीर रामदास बेतिया बिहार पुगे। त्यहाँ भेटे इस्ट इन्डिया कम्पनीका व्यापारिक अधिकारी गोल्डिङलाई। सन्देश सरल थियो। गोर्खाले हाम्रो उपत्यका घेरेको छ। हामी मर्दैछौँ। सेना पठाउनुहोस्। कम्पनीका लागि यो सपना थियो, किनभने हिमालको व्यापार बन्द भएपछि बङ्गालमा चाँदी सुक्दै थियो। चीनसँगको व्यापार खतरामा थियो। ह्यारी भेरेल्स्टको सिलेक्ट कमिटीले पत्रमा लेखे, "यो अभियानले नयाँ व्यापारका ढोका खोल्नेछ, खजानाको रित्तो भण्डार भर्नेछ।" पैसा, बहाना र एक कप्तान। क्याप्टन जोर्ज किनलक, स्कटल्यान्डको, परिवार कुलीन, अनुभव नयाँ। उनलाई आदेश दिइयो, काठमाडौँ मुक्त गर। 2400 सिपाही, 18 कम्पनी, आधुनिक फ्लिन्टलक बन्दुक, एक सानो तोपको दस्ता र एक भरोसा, हामी अङ्ग्रेज हौँ, हामी हार्दैनौँ। तर उनीहरूले एउटा कुरा बिर्सेका थिए। पहाडले अहिलेसम्म अङ्ग्रेजलाई पढेको थिएन। किनलक पटनाबाट हिँड्नुभन्दा पहिले पृथ्वीनारायणलाई थाहा थियो। गोर्खाका जासुसहरू बेतिया र पटनाका बजारमा, चिया पसलमा, बैठकमा हरेक शब्द सुन्थे। चम्पान सिंह थापा सिन्धुलीमा बसेर सबै सूचना समन्वय गर्थे। हरिहरपुर गढीका पहाडी, खुर्पा भिरेर मंगोल जस्तो देखिने। सेन राजाहरूको पालादेखि नै जासुसी गर्थे। अब तिनीहरू पृथ्वीनारायणका आँखा बने। र सबैभन्दा ठूलो खेल पृथ्वीनारायणले आदेश दिए।
हामी अङ्ग्रेज सेनालाई खाली भूभाग हुँदै सिन्धुलीतर्फ ललित गर्नेछौँ। यो हाम्रो निर्णायक आदेश हो।
गाउँ खाली गर। जनकपुरदेखि सिन्धुलीसम्म सबै गाउँ खाली, सबै अन्न लुकाइयो। स्थानीयहरूलाई धम्की।
यदि तपाईँले केही पनि नदिनुभएको खण्डमा तपाईँलाई र तपाईँको गाउँलाई केही हानि हुनेछैन। हामी तपाईँको आदेश पालन गर्नेछौँ।
अङ्ग्रेज आउनु अघि नै उनीहरूको पहिलो युद्ध हारिसकेका थिए। तिनीहरूलाई थाहा नै भएन। 26 अगस्त 1767, क्याप्टेन किनलक पटनाबाट निस्के। 2400 सिपाही, झन्डा उचालिएको, ढोल बजेको। पहिलो केही दिन सहज, मैदान, बजार, गाउँ। तर जब उनीहरू तराई छिरे, आकाश अर्को भयो। मनसुनको पानी बाल्टीले खनेको जस्तो, बाटो दलदलमा परिणत, नदी फुलेर पुल बगाउँदै। बागमती पार गर्न घन्टौँ लाग्न थाल्यो। अनि अझ नराम्रो, औल, मलेरिया। सिपाहीहरू एकपछि अर्को थलिन थाले। भारी युनिफर्म, ओसिलो तोप, रित्तो पेट। जनकपुर पुग्दा रम्बोर्डले जसको नाम सिफारिस गरेका थिए, दानदेव चौधरी, उनी गायब। एक दाना अन्न उपलब्ध भएन। किनलकले डायरीमा लेखे, 32 घण्टा उपवासमा, सिपाहीसँग बात माग्दै। यो अङ्ग्रेज कप्तान, बङ्गालको विजेता, अब भिखारी जस्तै भयो। 23 सेप्टेम्बर 1767, तीन पटक प्रयासपछि किनलकले सिन्धुली गढी कब्जा गरे, तर कसैले प्रतिरोध गरेन। गढी खाली थियो, झन्डा झरेको थियो, सिपाही छैन। किनलकको मनमा एक पल जित आयो, गोर्खाली भागे। तर एउटा कुरा मेल खाएन, अन्न कहाँ? जयप्रकाशका दूतहरूले भनेका थिए, सिन्धुलीमा प्रशस्त अन्न। गढी खाली, अन्न रित्तो, सिपाही भोकले थलिएका, पछाडि फर्कनु करियर समाप्त। अनि पृथ्वीनारायणको दिमाग सरल थियो। एउटा खाली गढीले दुई काम गर्छ, अङ्ग्रेजलाई अहङ्कारमा पार्छ र तिनलाई अगाडि तान्छ, जहाँ मृत्यु पर्खिरहेको छ। सिन्धुली गढीबाट 3 किलोमिटर माथि पौवा गढी। त्यहाँ 700 गोर्खाली सिपाही, खजान्ची वीरभद्र उपाध्याय, काजी वंशराज पाण्डे र श्री हर्ष पन्त ढुकेर बसेका थिए। र अझ पछाडि ढुङ्ग्रे भन्ज्याङमा सरदार बन्सु गुरुङ 500 सिपाहीसँग पछाडिबाट प्रहार गर्न तयार। तर यो सबै एउटै कुराले बाँधिएको थियो। बाटो साँघुरो, दुवैतिर चट्टान, रुखमा झुन्डिएका अरिङ्गाका गोला, बाटो छेउ अल्लो र सिस्नो, पहाड आफै हतियार बनेको थियो। 27 सेप्टेम्बरको बिहान, अन्तिम अन्न रातकै खाइसकिएको, किनलकले आदेश दिए, पौवा गढीतिर अगाडि बढ। सिपाहीहरू भोकले कमजोर, ज्वरोले थिलथिलो, उकालो चढ्न थाले। बाटो साँघुरो, एक्लै मात्र जान मिल्ने, 2400 सिपाहीको फौज एउटै रेखामा। माथि हावा रोकिएको, पात चल्दैन, चरा बोल्दैन, केही छैन, केही छैन, केही। ज्याप! माथिबाट ढुङ्गा, मुढाहरू, काठ, रुख एकैचोटि सयौँ। किनलकका सिपाही बन्दुक उचाल्छन्, तर गोली चलाउन ठाउँ छैन। फर्मेसन बन्न खोज्छन्, तर बाटो साँघुरो छ। अनि पछाडिबाट बन्सु गुरुङ, खुकुरी, खड्ग, चित्कार, जय गोर्खा! ब्रिटिस फौज बीचमा फसेको। तर सबैभन्दा ठूलो प्रहार बन्दुकबाट आएन, तोपबाट आएन, आयो अरिङ्गाबाट। गोर्खालीका अनियमित सिपाही जयनारायण थापा मगरको नेतृत्वमा हप्तौँ लगाएर जङ्गलबाट अरिङ्गा, बारुलाका गोला जम्मा गरेका थिए। बिच्छी, सिस्नो, अल्लो, अब ती सबै ब्रिटिस सिपाहीहरूमाथि। रेड एन्ड ब्ल्याक युनिफर्ममा पसेको अरिङ्गा कसैले रोक्न सक्दैन। सिपाहीहरू बन्दुक फालेर भाग्न थाले। भागेर कहाँ? जङ्गलमा, अन्जान जङ्गलमा। अनि गोर्खाली त्यहीँ ढुकेर बसेका। जङ्गल एक कब्रिस्तान बन्यो। 1000 देखि 1600 ब्रिटिस सिपाही मरे, सयौँ गायब, सयौँ भागे। र हार्डी साहेब, पछाडिको सम्हालो गर्ने अफिसर, गम्भीर रूपले घाइते भए। किनलकले उनलाई कसरी तानेर निकाले, त्यो पनि चमत्कार। अन्तिम क्षणमा किनलकले आदेश दिए, पछि हट। तर पछि हट्ने बाटो पनि सजिलो थिएन।